म चाहिँ अब हिँडिसकेँ साथीहरू, मास्क लगाइरहेको थिएँ, मास्क पनि किने 10 रुपियाँको। के हो त्यो? हामीले खाइसकेर मात्र आउनु होला कृपया। कुन हिरोनी हो त हजुर? तपाईँको नाम के हो?
बेहोरा
So hey everyone, Sewa, namaste and welcome back to my channel, Nandokshar YouTube channel and another new video. So म चाहिँ न्यू डे को साथमा न्यू भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। यसको नाम दुखाले बाहिङ। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। सो अनि हामी पनि एकदम धेरै ठिक छौँ साथीहरू। सो अनि यदि फर्स्ट टाइम मेरो च्यानलसँग जोडिँदै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा र आजको मेरो नयाँ भिडियोमा पनि हजुरलाई धेरै धेरै स्वागत छ। सो अनि तपाईँहरूलाई आजको भिडियोको विषयमा चाहिँ बाहिर ट्रेलर थाहा पाइसक्नुभयो होला। म चाहिँ जाँदैछु आज धरान, झापा टु धरानको यात्रामा छु। तर यति धेरै गर्मी छ बिहानै, यतिखेर चाहिँ कति 10 बज्यो होला, I think 10 बज्यो होला। ओ my God, 9 बजी हिँड्नु भनेको साथीहरू, अनि 9:55 भइसकेको छ। अनि मैले चाहिँ खानासाना खाइसकेँ, रेडी पनि चट्ट रेडी भइसकेर एकैचोटि भिडियो स्टार्ट गरेको। अब चाहिँ म निस्किनु पर्ने हुन्छ किनकि आज मैले धेरै कामहरू भ्याउनु पर्नेछ। सो अनि म चाहिँ जाँदैछु आज धरान। अब चाहिँ म चाहिँ निस्किनु लागेको। अनि बाबु चाहिँ भर्खर आएर खाना खाँदै हुनुहुन्छ, म चाहिँ खाना अघि नै खाइसकेँ। सो ल अन्तिम समय हेरेर साथ दिनु होला। म चाहिँ खासमा धरान किन जान आँटेको भन्दा चाहिँ मेरो भाइ र बहिनी चाहिँ केटिएमबाट आउनु भएको छ। अनि फुपू चाहिँ मेरो धरानमा बस्नुहुन्छ नि त। अनि भाइ र बहिनी पनि फुपूकोमै धरानमै बसिरहनु भएको छ। अनि भाइ र बहिनीलाई भेट्न जाने हो। अनि इम्पोर्टेन्ट कुरा पनि छ, काम पनि छ। अनि कति अँध्यारो हाम्रो कोठा त साथीहरू। अनि मेरो भाइलाई चाहिँ मेन भेट्न जान आँटेको हो। सो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू भन्न चाहन्छु। के कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया दिन पनि नभुल्नु होला। र हजुरहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो अब चाहिँ म चाहिँ निस्किन लागेको। अनि अब चाहिँ म चाहिँ डाइरेक्ट उस के अरे धरानको गाडीमा जानुपर्ने हुन्छ। अनि सो म चाहिँ अब कहिले आउँछु I don't know, म त आउँदिनँ होला, अब यतै बस्छु होला। एकैचोटि हिँडेको साथीहरू होइन, घर आएर पनि के गर्ने र, त्यही खाने बस्ने हो। मम्मी रे ड्याडी रे, मम्मी रे ड्याडी रे। सो अनि मैले चाहिँ झोला कसिसकेँ गाइस है। अनि यो चाहिँ मेरो अब डिजे यो त बोक्नै पर्यो, इम्पोर्टेन्ट। अनि साह्रो झ्याउ हो। ओके सो गाइस, मैले चाहिँ अनि फुपूलाई यो के बोक्दिएँ भन्दाखेरि सानो खालको टमाटर हो यो अचार खानलाई। अनि यो चाहिँ मैले बोकिदिएको छु फुपूलाई। अब त के बोक्नु र साथीहरू होइन, यसरी त अब बोक्नु थियो धेरै। यो चाहिँ लसुन मैले आफैले फलाएको, मैले आफैले फलाएको लसुन हुन्छ, अर्ग्यानिक लसुन बोकिदिएको छु अलिकति। अनि सो म चाहिँ अब रेडी भइसकेँ फाइनली। अब चाहिँ हिँड्छु साथीहरू। अब कहिले आउँछु I don't know, I don't know guys. I am अब चाहिँ हिँड्नुपर्ने हुन्छ, ढिलो भइसक्यो। सो गाइस, म चाहिँ अब हिँडिसकेँ, यहाँ बाहिर निस्किसकेको छु। अनि अब डाइरेक्ट धरानको गाडीमा जानुपर्ने हुन्छ। यस्तो घाम छैन हो, फेरि अहिले यस्तो बाटो सबै बनाउँदैछ नि त, अनि यस्तो धुलो छ बाटो, कसरी जाने होला। मैले त मास्क पनि बोक्न बिर्सेछु, एउटा मास्क त किन्नुपर्छ होला हौ साथीहरू, यस्तो धुलो छैन बाटोमा हो। अब एउटा मास्क चट्ट पारामा किन्छु अनि बाटो तताउँछु है त। हेर्दै गर्नु होला साथीहरू। अब गाडी पर्खिन्छु म चाहिँ एकछिन। अनि आयो, आउनु त गाडी, कता जाने हो? धरान हो, धरान। यो त विराटनगर त धरान कमाइ जाने हो, जानु भयो अँ भयो भने चढाइदिन्छु चढाइदिन्छु भन्छ नि, बिजोग मात्रै पार्छन् हो। म मास्क किन्छु पहिला। गाइस, मैले चाहिँ यहाँ गाडी पाइसकेँ, धरानको गाडीमा ठ्याक्कै निस्किने बित्तिकै गाडी पाइहाल्यो। अनि अब चाहिँ म हिँडेको यहाँबाट कतिखेर पुग्छु थाहा छैन। अब एकैचोटि धरान पुगेर भेटौँ न साथीहरू। मास्क लगाइरहेको छु, मास्क पनि किने 10 रुपियाँको। मास्क नलाइ त हुँदैन नि त, यस्तो धुलो छ हो। अनि यता हाम्रो बहिनी हुनुहुन्छ, दमकसम्म जाने अरे उहाँ चाहिँ। कहाँ हो घर तपाईँको? ए ए नयाँ कहाँ भन्नुभयो? ए कता हो त्यो भनेको चाहिँ? यतै? ए उता। ए ल ल, अब जान्छौँ साथीहरू। आज कस्तो सिट खाली खाली रहेछ नि, न त कति प्याक हुन्छ नि त। मेरो भिडियोमा स्वागत छ मेरो बहिनीलाई। सो साथीहरू, फाइनली म चाहिँ धरान आइपुगेँ। म त अघि कति बजी आइपुगेको? एक बजेपछि होला नि, 1 बजिसकेको थियो म आइपुग्दा चाहिँ। अनि हामी चाहिँ आएर धेरै गफसफ गरेर मैले भिडियोहरू नि बाटोमा भिडियोहरू पनि लिइनँ, किनकि म चाहिँ गाडीमा मस्त निदाएर आइपुगेछु हो। अनि अब एकैचोटि यहाँ बाटो धरान आइपुगेर पनि मैले लिइनँ भिडियो। अनि एकैचोटि यहाँ रुमबाट भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ अघि नै आइपुगेको। अहिले चाहिँ आइपुगेर नि चिसो सिसो खायौँ फुफू यता, अनि यता बहिनी मेरो साइली बहिनी हो उहाँ चाहिँ। अनि भर्खर काठमाडौँबाट आयो कि गोरी गोरी पनि भर्खिरहेछिन्।
काली काली छ यहाँ।
अनि गफसफ धेरै गफ गऱ्यौँ। अनि त्यसको बाद चाहिँ अहिले चाहिँ हामी चाहिँ खाँदैछौँ यहाँ ब्ल्याक टी। अनि यो चाहिँ के हो, के को रोटी हो यो? सुक्खा रोटी कक्रक्कै भइसकेको छ। यो आधा बनाऊ न सबैले खाइसक्यो।
हामीले खाएको चाहिँ
दिदी भदैनी भोकाएर आयो, त्यता बिहानै खाना खाएर आएको भनेर हो यहाँ पुरा मेजमान गरिराख्नु भएको छ यहाँ फुपू र बहिनीले मलाई। यहाँ ब्ल्याक टी।
अन्डा चाहिँ बिहान
यता हुनुहुन्छ मेरो फुपू, मेरो निनी।
त्यो पनि दुईजनाले तिनवटा। अनि अहिले चाहिँ सुक्खाको साथ
स्वागत छ मेरो भिडियोमा। यस्तै खानु स्वास्थ्यको लागि बेस्ट हुन्छ साथीहरू होइन। मलाई चाहिँ खासै भोक चाहिँ लागेको थिएन, तर पनि मलाई चाहिँ भोक लागेको थिएन, तर पनि अब यस्तो मान गर्दा किन अपमान गर्नु भनेर हो।
सुतेर सुतेर
अनि धरानमा चाहिँ मौसमको कुरा गर्नुपर्दा चाहिँ मस्त घाम लागिरहेछ। अहिले पानी पनि फेरि घाम मस्त लागिरहेछ अहिले चाहिँ।
तर
मौसमको केही भरोसा छैन। मान्छेले भन्छन् छोरी मान्छे यो मौसमको केही भरोसा हुँदैन भन्छ। कसले भन्यो त्यसरी छोरी मान्छेको भरोसा हुँदैन भनेर? खोइ त हामी 10-12 वर्ष भइसक्यो बिहे गरेको, झगडा गर्दै भए पनि, बाँच्दै भए पनि, जुझ्दै भए पनि 10-12 वर्षसम्म सँगसँगै छौँ।
हुन्छ, किन हुँदैन?
अब के गर्नु, त्यस्तै हो। नहुनेहरूको त हुँदैन पनि होला भरोसा, तर नि के अरे
नहुनेको हुँदैन, हुनेको हुन्छ।
अनि खुट्टा हेरौँ एकचोटि।
नहेरौँ है। सेमु ने क्या स्याहार्छ?
साथीहरू, मेरो साइली बहिनीको चाहिँ खुट्टा हेर्नु यस्तो राम्रो छ। अर्को पनि देखाउ न, दुइटै देखाउ न।
अझ अर्को
कति राम्रो। अर्को जोडी देखाउ न, जोडी नै
बिहे चाहिँ त म व्यक्ति के नि सरकार त्यस्तो के
कस्तो राम्रो आइरहेछ, देखाउ न अर्को पनि।
के मुरी कारो त के
कस्तो कालो सेतो छ त यस्तो खुट्टा। अर्को पनि जोडी देखाउ न भनेको कस्तो हो। एउटामा झन् कस्तो नराम्रो देखियो क्या, जोडी देखाउ न। मेरो बहिनीको खुट्टा भाइरल गरिदिनु भनेको साथीहरू, देखाउँदै देखाउँदैन। उसको चाहिँ बुवापट्टि गएछ कि खुट्टा पनि ज्यान पनि कति अग्लो छ हो, खुट्टा पनि त्यहाँ हेर्नु कत्रो लामो छ। अनि मेरो चाहिँ मम्मीपट्टि गएछ है साथीहरू। मेरो नङ हेर्नु जहिले मेरो जहिले यो नङ पाल्छु कि औँला छोटो छ नि त।
त्यो बङबाङको थियो, बङबाङ यतिमा उपाय हो नि त।
अनि यो चाहिँ मेरो जहिले पूर्व फर्किन्छ पश्चिम फर्किन्छ हेर्नु न।
सानो मेरो साइली बहिनीको खुट्टा हेर्नु है साथीहरू, के भएको यो? यो त ठिकै रहेछ, यो झन् अझ हाँस उठ्दो देखिँदो रहेछ त। चपक्क पारा त।
यो चाहिँ यस्तो हुन्छ अरे के, बुढा चाहिँ मेरो के भन्छ, बुढाभन्दा म अग्लो, म जित्ने
यी अपुइ हार्ने टिप जित्ने। त्यो अग्लो चाहिँ होइन क्या, व्यवहार चाहिँ आफूले गर्नुपर्छ अरे।
हो।
सबै आफ्नो बुढो भन्दा आफू जित्ने भइन्छ अरे क्या त। यो कुन होला?
सबैभन्दा गर्न लाउने, आफू त नगर्ने।
होला होला।
एकछिनै हो।
ल यस्तो खुट्टा भएको चाहिँ सबै व्यवहार आफूले गर्नुपर्छ अरे क्या भन्दो रहेछ, त्यसो भन्दो रहेछ साथीहरू। अनि म चाहिँ के कामले धरान आएको भने भाइलाई भेट्न जानुपर्ने थियो। अनि अब आज चाहिँ गएनौँ किनकि मेरो भाइ चाहिँ कहाँ छ के छ भनेर चाहिँ म अहिले भनेको छैन, हजुरहरूलाई खुलाएको छैन। अनि भाइलाई भेट्न जानुपर्ने थियो, आज म ढिलो आइपुगेँ नि, अनि त्यही भएर नगएको। अब भोलि जाँदा पनि हुन्छ भन्नुभयो फुपूले, अनि भोलि जाने हो अरू, किनकि उनीहरूको चाहिँ भेट्ने टाइम चाहिँ दिउँसो 1 बजीदेखि कति 2 बजीदेखि नि 2 बजीसम्म नि 2 बजीसम्म मात्रै हुन्छ अरे क्या भेट्ने टाइम चाहिँ। अनि त्यही भएर भोलि मात्र जाने भयौँ। अनि हामी चाहिँ आएर भिडियो पनि कन्टिन्यू नगरिकन हो, कस्तो धेरै गफ गऱ्यौँ क्या आज, गफ गर्दै गर्दै बस्यौँ अहिलेसम्म। अहिले चाहिँ 3 बजिसक्यो। अहिलेको मेरो भ्लग त खै कस्तो भयो भयो साथीहरू, बाटोमा भ्लग पनि लिएन निदाएर। बाटोमा के भ्लग लिनु हौ, केही त गरिँदैन, खुइ खुइ गाडीमा आउने हो, त्यो धुलो खाँदै अनि के भ्लग लिनु होइन। यसो बाटोमा आउँदा नयाँ यताउता नयाँ कुराहरू भए पो भ्लग लिनु। ल त्यो हो साथीहरू, हेर्दै गर्नु होला।
मान्छे माछाले के गर्छ अरे कसो? माछाले यो के छ? यो कान्छीको के हो?
के छ त्यहाँ?
यो के? माछाले के गर्छ अरे कान्छी?
ए हो, कसले सिकायो नि यसलाई पढ्नु भन्नु।
हो? अनि त्यस्तो फ्यान कसरी हल्लिन्छ? फ्यान देखाउ त खै फ्यान। पङ्खा कसरी हल्लिन्छ? अस्ति आन्टीको पङ्खा कसरी हल्लियो? हो
ला
त्यसो हल्लियो।
माछा बाठी, आमो माछा बाठी, कति बाठी हौ तिमी त।
2 वर्षमा त एमजेड खै फेरि पङ्खा कसरी हल्लिन्छ अरे देखाउ त खै पङ्खा।
पङ्खा पङ्खा खै, पङ्खा पङ्खा कसरी हल्लिन्छ अरे?
पङ्खा कसरी हल्लिन्छ अरे ल देखाउ। हो।
पुरा अब जस्तो
ए त कलन दिनभर रे मुखी खाने रेन खाँदो रहेछ। लो लो हो, यो के हो त्यो? ओए कसले सिकाएको, कसले सिकाएको, कसले भन्यो कन्डो भनेर, कसले भन्यो? यहाँ यहाँ हेर्नु त।
कान्छीको खै? सानीको मम्मी खै? सानीको मम्मी?
खै मामी
अनि बाबा खै? बाबा कान्छीको?
2 वर्षको नानीमा आउँछ बाठो है।
बाबा कहाँ जानुभयो? ए
यहाँ आउनु त क्यामेरामा हेर्नु, यी यसरी हेर्नुपर्छ। यी यहाँ आउनु न, यहाँ यहाँ। को मान्छे हो? हेलो भनिदिनु, हेलो भन्नु न। उसले त गालामा माङ भुपी।
नमस्ते गर, नमस्ते।
हेलो नमस्ते भन्नु त, सेवा भन्नु न।
अनि माया पनि गर, चुप्प गर, यसरी चुप्प गर। हो
सन्चै हुनुहुन्छ
मटिम
सन्चै हुनुहुन्छ भन्नु न। तपाईँको नाम के हो? नाम के हो?
सानी भन, सानी।
सानी हो। के खानुभयो आज? माछाले कसो गर्छ अरे? माछाले यहाँ देखाउनु न।
आमा त्यसो हुँदैन।
थिचोस् न।
खै माछाले कसो गर्छ देखाउ त।
माछा माछा माछाले गर्छ, म भुप हुन्छ है।
माछाले के गर्यो अस्ति?
यो के हो तपाईँको? यो के हो? यो के हो?
यो के हो? कन्द।
ल
एकदम
थुप्ने मेरो कति खेल्ने?
खेल्ने? ए
ल खेल्नु, लु खेल्नु। ए
मम्मी बजार गएको छ 2 वर्षमा त
माछा जेपी, लु खेल्नु खेल्नु खेल्नु। साथीहरू धरानमा चाहिँ यस्तो राम्रो घाम लागिरहेको छ अहिले चाहिँ। अहिले भर्खर पानी हेर्नु घाम यहाँ पुगेको छ घाम चाहिँ। अनि हामी चाहिँ आएको छौँ यहाँ चटपटे लिन। बुइनी र म छैँ। बुइनीले मलाई चटपटे खुवाउने रे, चटपटे। त्यहाँ के बनाइरहने?
ए मङ्की साथीहरू हेर्नु न तारमा। ए ला घर कम गयो त खोस् त्यहाँ।
म चाहिँ त्यो मुच्याबु कान्छे बैगना माला सिके मत्ते पत्तके मेका।
इथुक थियो। कान्छी आउनु धराने चटपटे खानु आउनु होला, हजुरलाई निम्तो छ। तर तपाईँहरू आउँदाखेरि चाहिँ हामीले खाइसकेर मात्र आउनु होला कृपया भन्न चाहन्छु म चाहिँ। सो अनि हामी चाहिँ चटपटे लिएर आइसक्यौँ।
यसको भयो।
अनि अब चटपटे खानु लागेको हामी चाहिँ। अनि यो चाहिँ छ मैले ल्याएको चिसो, अनि हामीले खाइसक्यो, यति उब्रेको रहेछ हो। यसमा खाऊँ नै ग्लास नपखाल हौ, किन पखाल्नु ग्लास। अनि सो अब हामी चाहिँ चटपटे खान्छौँ। सादा खाँदा खाँदै दिन जाने भयो आज त। छ्या कहीँ बाहिर पनि निस्किएनौँ। ओहो चिस आम्बो नि आइजु दुई तिन घाँस। आउँछ अब हामीले किनेर भन्दा चाहिँ रुममै बनाएर खान्छौँ। सो गाइस हामी चाहिँ अहिले यहाँ इभिनिङ वाकमा निस्किरहेछौँ।
हेबोङ
दिनभरि कोठामै खाइयौँ खायौँ खायौँ, अनि अलिअलि यसो पेट हल्का बनाउनु भनेर यहाँ फुपु भदैनी तिनजना यहाँ वाकमा निस्किरहेछौँ साथीहरू। अनि अहिले चाहिँ म धरानमा यस्तो राम्रो सो यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले धरान। सो धरान देख्न सक्नुहुन्छ यस्तो राम्रो क्लियर। अघि पानी परेको थियो नि त, अनि पानी परेपछि चाहिँ हल्का मौसम खुलेको अवस्था छ। अनि यस्तो दामी धरान देखिरहेको छ साथीहरू। ल सबैजनालाई धरानबाट स्वागत छ। सो घाम चाहिँ यता छ। ओह घाम त अहिले पो देख्यौँ। लु जाम। अनि यता चाहिँ छन् कति अग्ली हो त यो, कुन हिरोनी हो त हजुर? तपाईँको नाम के हो?
हिरो रोहिणी, हिरो रोहिणी।
ओ लड्नुहुन्छ है हजुर, लड्नुहुन्छ, तल आउनुहोस् न। फुपूलाई भेट्नु भनेको त। कुदा त कुदा एकचोटि, एक झामट कुदा त। अँ कुदा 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 बहिनी कुदा कुदा। साथीहरू हिँड्नै नसकिने गाह्रो। पिण्डेश्वर मन्दिर, पिण्डेश्वर बाबा त होला नि त्यहाँ बिना। पिण्डेश्वर बाबा कि जय भन न हौ, जय।
जय
यति पेटभरि खाएर अनि पिण्डेश्वर बाबा कि जय अरे। सो अहिले चाहिँ हामी यहाँ पिण्डेश्वर मन्दिरको प्राङ्गणमा आएको छौँ नि त। अनि यसो हजुरहरूलाई दर्शन गराऊँ भनेर नि त यसो जुम गरेर देखाउँ ल। म त्यहाँ पहिला पनि आइसकेको हो। यस्तो राम्रो चोरन त रहेछ। पिण्डेश्वर बाबा कि
जय। फ्रेस हुन लागि
अँ हो, फ्रेस हुन ल्याएर उसलाई चाहिँ।
खेला लाग्छ
साइली र मेरो अनुहार मिल्छ भन्छन् सबैले, हो त?
म त मिल्छ जस्तै लाग्छ। भोइस
प्रायः फोटोहरू हेर्दा होइन।
पनि मिल्छ।
अच्छा हो र, बोल त एकचोटि।
हेलो गाइसहरू,
सानो कि ठुलो रहेछ स्वर?
ठुलो
मेरो भन्दा ठुलो छ अरे त्यो तिम्रो स्वर भन्नुहुन्छ।
हो।
खै मलाई मेरो
हेलो साथीहरू
खलखली खलखली मेरो बहिनी साथीहरू मभन्दा अग्ली भइसकी, आफू त दिनै दिनै बुढी भइयो। बहिनीहरू चाहिँ झन् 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 तुर्नी भएर राम्री राम्री भएर आक्ली आक्ली भएर आक्ली आक्ली
ल म चाहिँ अनि म पनि बुढी हुँदैछु त अब। बुढी भइयो है गाइसहरू, बुढी भइयो।
बुढी त अब हुने नै होला भविष्यमा त।
कसको बुढी हुने हो, कसको बुढी हुने हो।
कोनी त है।
कमेडी गरे है, कमेडी।
यस्तो मिठो हावा आइरहेछ साथीहरू, हामी चाहिँ यसरी हिँड्दैछौँ। आजको दिन त यति नै बित्यो हाम्रो, यसरी नै बित्यो।
ले अगाडि चाहिँ
अब भोलिको दिन चाहिँ के के गर्छौँ थाहा छैन। अनि मेरो यहाँ घाँटीमा चाहिँ मेरो सुनको पोते चाहिँ चुट्यो नि त हो।
मैले चाहिँ अस्ति पाथी भाराबाट ल्याएको पोते यहाँ लगाइरहेको छु रातो। फेरि यो लाएर नलाइ हिँड्यो भने त के आँखा पो लाउँछ नि त साथीहरू। त्यही भएर त लाउँ यो त फेरि
कसैले आँखा लाग्छ भने दिनलाई गाह्रो पर्छ।
यो नलाए त फेरि बुढोले पनि बाहिर हिँड्नु दिँदैन। चौथाइमा हँस माग्छु त्यहाँ से भयो। धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी। आमामा आमामा सेल्फी हान्ने तरिका है साथीहरू, मेरो बहिनीबाट सिक्नु होला। हजुरहरू पनि यदि सेल्फी हान्न चाहनुहुन्छ भने यसरी मेरो बहिनीबाट सिक्नु होला। फुल देखाउँदा फुल कति राम्रो देख्यो, तिम्रो फुल चाहिँ भनेको। साथीहरू हाम्रो चाहिँ यहाँ ढिँडो मस्काउँदैछौँ। हामी चाहिँ आज ढिँडो र चिकनको तरकारी खाँदैछौँ। मजाले मस्काऊ, अलिक दह्रो नाडी बनाएर। यहाँ मेरी साइली बहिनीले चाहिँ आज हाम्रो पनि ढिँडो मस्काउँदैछिन्। अलिक नाडी दह्रो दह्रो बनाएर मस्काउनु होला कृपया। कहाँको पिठो नि यो? भोजपुर कि सोलुको? ए अलिक मस्किएन होला है साथी हो। हामी सानो ग्यास चाहिँ सानो बनाउनु नि, किन त्यस्तो मना सानो ग्यास मुना न। यहाँ यी सबै लाइनमा है साथीहरू, हामी चाहिँ लाइन बाई लाइन ढिँडो मस्काउँदैछौँ। पाला साइली बहिनीको पालो, यहाँ निनीको पालो अब एकछिनमा, अनि एकछिनमा मेरो पालो पनि आउँछ हो कि भन्दैछु। यहाँ म चाहिँ मेरो पनि पालो आउँछ कि भनेर यहाँ वेटिङमा छु पछाडि, यहाँ लाइनमा। हामी यहाँ ढिँडो मस्काउन लाइनमा छौँ है साथीहरू। उता ऐनामा हेर्नु न, ढिँडो मस्काउनुलाई लाइनमा साथीहरू। हामी चाहिँ यहाँ फुपू
फोटो खिचेको पे
फुपु भदैनि साइली यहाँ ऊ देखाउन दामिलो ढिँडोसँग।
पोस्ट भी पे
हे
ए
हे
ल ल
ल ढिँडो ढिँडो
ढिलो
मिस हो।
सबै हाम्रो निनी यो ढिँडो खाँदा म त साह्रो पिपीको याद आउँछ हौ। कस्तो राम्रो पस्काउनुहुन्थ्यो नि पिपीले। हाम्रो चाहिँ ढिँडो आइसक्यो। यो चाहिँ हाम्रो पहिला पहिला हाम्रो पाटको चलन है साथीहरू, यसरी पस्काउँथ्यौँ। अहिले पनि पन्युले फ्ल्याङ फ्ल्याङ पस्काउँछन्, तर आज चाहिँ हामीले पहिला पहिलाको त्यो पाटमा पस्काउँथ्यौँ नि त्यसरी, अनि त्यसरी नै मस्कायौँ। धन्यवाद। आज चाहिँ म चाहिँ यहाँ पाहुनाचार आज ढिँडो र हामी चाहिँ कुखुराको रस खाँदैछौँ। यहाँ साइले आउनु लु। आउनु मलाई को दामी होला
रेस्तेमा
मना फोन हो त्यसो पिपी पिपिङ दामी
ल। कराई चाची
अब बट कल्याण गवे म कल्याण रेल
तरकारी पनि तसो इखर सेमी रूपमा यस ढिँडो थेचिया
ढिलो उठ्यो।
चाइना।
साइली मेमी त थेची साफा हो एक्ला हो थेची च्याउ थेची च्याउ। साथीहरू हाम्रो चाहिँ यहाँ रमाइलो हुँदैछ। अनि यस्तो थम्बनेल्सको लागि फोटो खिचेको क्या मैले चाहिँ। अब
व्यक्त खाना यो वक्त के 12 जे 1 जे 1 जक्त खाना
खाइम है त, खाइम है त साथीहरू। सानो उसको खुवाइ दामी, उसको खुवाइ दामी।
फोटो हालिदिउँ सक्दिनँ म।
ते बिहान त जुम मुनेको त चाहिँ फोस हाल्नु
थिएन त।
उनसँग म बोले सालै नि
नन फोटो भी
ए
ए लो जख धुमा थोली त्यो साइड त्यो त्यो जख
उङसेन
हजार कसर खुवाइयो भन्छ नि यो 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 त्यस्तो खुवाइ
बेवला गुन्द्रुक बेना के जे फल्यो छैन त्यहाँ
थोरै दिदी मजा
मान्छे नि एक पार्टी फल छुट्टै बाङ्गा हो कि मसाइलो
तभी अर्ग्यानिक अङ्गी खै म चाहिने
त्यो जखरख जखरख मत्तु क्या
कान्छ अनि म आया अनि म चिउन कान्छ भन्नु त्यहाँ
मान्छे म पिबी
हाई लोताम हो त्यहाँनिर।
सो गाइस, अब चाहिँ हामी खानासाना खाएर ढिँडो सिडो खाएर पनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि हामी चाहिँ सुत्नु लागेको, अब सुत्नुपर्ने हुन्छ भन्दा पनि कति 9:51 भइसकेछ। यतिखेर त के निन्द्रा आउँथ्यो साथीहरू, मोबाइल 10-11 बजीसम्म, 10, 11, 12 बज्छ मोबाइल हेर्दा ओर्दा भिडियो एडिट गर्नु छ मेरो चाहिँ। अनि फेरि यहाँ फुपूकोमा चाहिँ भित्र नेट चल्दैन रहेछ क्या, अनि बाहिर निस्किनुपर्छ। अहिलेसम्म बाहिर नेट चलाएर आएको म चाहिँ। अब चाहिँ म चाहिँ यहाँ चट्टपारामा यहाँभित्र पस्नुपर्ने हुन्छ, यो खोरभित्र। यो खोरभित्र एउटा सुँगुर चाहिँ पसिसकेको छ खोरभित्र। म पनि यो भित्र पस्नुपर्ने हुन्छ। अनि चट्ट यो खोरभित्र पसिसकेपछि चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ भोलिको लागि। भोलि त आउँदैन, पर्सितिर आउँछ होला। म चाहिँ अहिले चाहिँ एक दिन बिराएर भिडियो अपलोड गरिरहेको छु, त्यसरी नै हाल्छु होला। सो साथीहरू, त्यो आजको हाम्रो दिन त यस्तै नै उस्तै नै रह्यो। हजुरले भिडियो मार्फत देखिहाल्नुभयो। आज विशेष त्यस्तो केही पनि गरेन, आयौँ, फुपू बहिनीहरूसँग भेट भयो, भाइसँग भेट हुन बाँकी नै छ। भाइलाई चाहिँ भोलि भेट्न जान्छौँ। अनि रुममै गफसप दरो गफसप गरेर बस्यो फुपू बहिनीहरूसँग। अनि साँझमा त्यही इभिनिङ वाक गयौँ, आयौँ, ढिँडो मस्कायौँ, अनि मस्त ढिँडो खायौँ आज चाहिँ। अनि अब चाहिँ ओछ्यानमा पस्नुपर्ने हुन्छ साथीहरू। ल त्यही हो, अहिले चाहिँ म भिडियो इन गर्न आएको। ल तपाईँलाई आजको मेरो भ्लग, मेरो भिडियो के कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। भन्दै आजको मेरो भ्लग म यहीँ इन गर्न चाहन्छु। Thank you so much for watching this video. Bye bye everyone, good night, see you next video. Bye bye. Bye bye, say bye. Oh, say bye. Good night.
Bye bye. Good night.
Oh my God, यतिको चाहिँ हुनु पऱ्यो सधैँ। Okay, so bye bye everyone.